अधिकारी ब्यास वडा नम्बर 2 गणेशमान चोक र आजका यस नगरपालिकाका नगर प्रमुखज्यू, केन्द्रबाट पाल्नुभएका हाम्रा वरिष्ठ पत्रकार जो हामीले टिभीमा अघि मात्र देखेको थिएँ, मैले आज सम्मुख अगाडि नै देख्न पाएँ, वरिष्ठ पत्रकारज्यू, नगरपालिका कार्यकारी अधिकृतज्यू र सम्पूर्ण पत्रकार दाजुभाइ बहिनीहरू र यहाँ उपस्थित नगरपालिका नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो धेरै कुरा छैन, तिनवटा कुरा छ। ब्यास नगरपालिकाको गणेशमान चोकको ट्रेड सेन्टर यो हटाउन भनेर हामी वडावासीहरू 17वटै टोलका 17वटै टोलका ब्यास नगरपालिकाका हामी उपस्थित भएर जिल्ला विकासमा आयौँ। जिल्ला विकास समन्वय समितिका प्रमुखसँग भेट्यौँ, नगरपालिकाका प्रमुख उपप्रमुखसँग भेट्यौँ। उहाँहरूले हुन्छ हुन्छ ल ल हाम्रो चाहिँ काम हामी गर्छौँ, यो काम गरेरै छोड्छौँ भन्नुभयो र यो हटाएर एउटा चाहिँ पार्क बनाउने भनेर अहिले हाम्रा जुन राष्ट्रपति रामचन्द्र पौडेलज्यूले 25 लाख रुपियाँ पनि हालिदिनु भयो। मैले सुन्दैछु 25 लाख रुपियाँ पनि त फ्रिज भएर गइसक्यो भन्ने मैले सुनेको छु, हो या होइन? र यो ट्रेड सेन्टर बनाउने उसमा अझै 13 महिनाको चाहिँ ऊ थपिएको छ अरे, म्याद थपेर फेरि भटाभट चाहिँ के अरे टेन्डर आह्वान गरेर मान्छे राखिँदैछ। पहिला चाहिँ असार मसान्तसम्म भन्नुभयो, ल ठिक छ असार मसान्तबाट त अनि साउन लागेपछि त यो खाली हुन्छ, यहाँ चाहिँ पार्क बन्छ भनेर हामी खुसी भयौँ, खाली यो हट्छ भनेर। त्यो सेन्टर हामीलाई यति गाह्रो भएको छ कि त्यहाँ चाहिँ गाँजा बेच्ने त्यही हुन्छन्, केटा र केटीको बसेर त्यही हुन्छ, फोहोर मैलाहरू त्यत्रो ट्रेड सेन्टरमा एउटा गतिलो लङ टोइलेट छैन, सर्ट टोइलेट छ, त्यहाँ लङ टोइलेट सर्ट टोइलेट सबै त्यही हुन्छ। हामीहरूको घर त्यही छ। हामीले पटक पटक निवेदन गरेका छौँ, तर
छोटो गरेर छोटो आदरणीय अध्यक्षज्यू।
यो जसरी पनि ट्रेड सेन्टरलाई हटाएर हाम्रो यो वडा नम्बर 2 को कान्छो सदस्य सुरेश वाग्लेज्यूले धेरै पहल गर्नुभएको छ। उहाँको मात्रै कुराले सहयोग नपुगेको हो कि के हो, यो केन्द्रमा फाइल जाँदैछ हुँदैछ भन्नुहुन्छ, हामीलाई अल्मलाइरहनु भएको छ। यो कुरा के हो प्रश्न पारिदिनु। अर्को कुरा नम्बर 2, हाम्रो बाल मन्दिर टोलको, बाल मन्दिर टोल होइन, वडा नम्बर 2 को बाल विकास सेतो गुराँस बाल विकास सेवा जो भर्खर हामीले के अरे 5 लाख रुपियाँ खर्च गरेर जुन गण्डकी प्रदेशको सभासद अशोक श्रेष्ठज्यूले 5 लाख रुपियाँ दिएर हामीले भर्खरै त्यो जीर्ण भएको भवनलाई तयार गरेका छौँ। हो, त्यसलाई चाहिँ अहिले वडा कार्यालय बनाउने भनेर नगरपालिकाले एकदम पहल गरेको छ। किन बालबालिकाहरू मुख चाहिँ नबोल्ने बालबालिकाहरूको चाहिँ के अरे ऊ चाहिँ अधिकार हनन भएको छ। त्यहाँ साना साना 2.5 वर्षदेखि 4 वर्षसम्मका बच्चाहरू पढ्छन्, त्यसमा खेल्ने मैदान छ, सबै कुरा छ। हामीले 25 वर्ष त्यहाँ बसेर विश्वबहादुर अधिकारी जिल्ला विकास समितिको हुँदाखेरि हामीले जग्गा माग्यौँ, माग्दाखेरि कहाँ छ खाली खोजेर ल्याउनुहोस् भन्नुभयो र त्यो हामीले खोजेर ल्यायौँ र